म छु बिवाइडीको स्टलमा र तपाईँले पछाडि देख्न सक्नुहुन्छ यति धेरै भिड रहेको छ। तपाईँले यसबाटै गेस गर्न सक्नुहुन्छ कि बिवाइडी कतिको फेमस छ। तपाईँले नेपाली रोडमा सबैभन्दा बढी गाडी देख्ने भनेकै सायद बिवाइडी नै होला। आजसम्म चाहिँ कति बुकिङ भयो होला?
यस्तो हजुरको अब आजको चाहिँ अब बेलुका मात्रै थाहा हुन्छ होइन। अब हिजोसम्मको चाहिँ हजुरको अराउन्ड 500 to 600 वाला बुकिङ भयो होला ओभरअल प्रोडक्टहरू चाहिँ। त्यसमा अब सेग्रिगेट पनि भएको छ, जस्तो एटो टूको हजुरको इसेन्सियल भेरिएन्टहरू अलिक बढी भएको छ, एटो वानहरू त्योभन्दा अलिकति बढी अझै बढी भएको छ। एटो थ्री चाहिँ जस्तो हजुरको एटो थ्री नै खोज्ने मान्छेहरूले चाहिँ हजुरको सिधै आएर एटो थ्री हेरेर ल बुक गरौँ भनेर बुक गरेर राख्नु भएको छ।
अब नेपाली रोडमा चाहिँ धेरै बिवाइडीको इभी गाडीहरू नै देखिरहेका छौँ होइन, यो चाहिँ किन यतिको पपुलर भयो त?
यस्तो हजुरको एउटा भनेको हजुरको ब्रान्ड भ्याल्यु, बिवाइडी भनेको अहिले वर्ल्डकै नम्बर 1 इभी म्यानुफ्याक्चरिङ ब्रान्डमा पऱ्यो। अर्को भनेको चाहिँ जस्तो हजुरको नेपालमा किन यति फेमस छ भन्दाखेरि चाहिँ नेपालमा हजुरको बिवाइडीको प्यान नेपाल भनौँ मेची टु महाकाली हजुरको सोरुमै अहिले हजुरको 20वटा सोरुम छ। भनेको हजुरको मेची टु महाकाली हजुरको 7वटै प्रोभिन्स हुन छ। अब दुईवटा बन्दैछ सुर्खेतमा, त्यो गऱ्यो भने हजुरको 7वटै प्रोभिन्समा छुन्छ। सर्भिस सेन्टरको कुरा गर्दाखेरि अब गाडी किनिसकेपछि हजुर गाडी किन्नु मात्र ऊ भएन नि त, अब आफ्टर सेल्सको कस्तो छ, सर्भिस कहाँ कहाँ छ भनेर बिवाइडीको हजुरको अब यो 2026को एन्डसम्म हजुरको 17वटा सर्भिस सेन्टर अपरेसनमा आउनु लागेको छ। भनेको हजुर जहाँसुकै भए पनि हजुरको बिवाइडीले चाहिँ हजुरको साथ छोड्दैन भन्ने एउटा मोटो चाहिँ हामीले लिएर आएको छौँ। त्यही भएर नै हो हजुरको कस्टमरहरूले बिवाइडीलाई मन पराउने भनेको। प्लस हजुरको अब जस्तो रेन्जको कुरामा आयो, सेफ्टीको कुरामा आयो, ब्लेड ब्याट्री भनेको हजुरको वर्ल्डकै सबभन्दा सेफेस्ट ब्याट्रीमा गनिन्छ, जुन चाहिँ हजुरको Mount Everest of nail penetration test भन्छ नि, ब्याट्रीमा हजुरको नेलै आरपार गर्दाखेरि पनि हजुरको आगो नलाग्ने भनेको बिवाइडीको ब्लेड ब्याट्री मात्र हो एउटा। अनि जस्तो हजुरको C2B technology, cell to pack technology, e platform 3.0 भनेको हजुरको इभीकै लागि भनेर बनेको प्लेटफर्म हो। त्यो कारणले चाहिँ हजुरको मान्छेहरूले बढी बिवाइडी मन पराउनुको कारण चाहिँ त्यो हो मेन चाहिँ।
अब एटो 1 र एटो 2 चाहिँ हामीले त नेपाली रोडहरूमा देखिरहेको हो होइन, अब एटो 3मा चाहिँ के अफर छ?
यस्तो एटो थ्रीमा चाहिँ हजुरको अफर भन्दा पनि मेन 2026को मोडल भनेको चाहिँ फेसलिफ्ट भएर आएको मोडल हो। अब फिचरहरू पनि त्यही अनुसारले चेन्ज भएर आएको, जस्तो भेन्टिलेटेड सिटहरू आएको छ, हेड्सअप डिस्प्लेहरू आएको छ, अनि हजुरको वायरलेस चार्जिङहरू आएको छ। अनि अर्को कुरो भनेको प्राइसिङको कुरोमा चाहिँ 62 90 र 78मा लन्च गरेको छौँ हामीले, जुन चाहिँ अब कस्टमरहरूको रिमार्क्स अनुसार चाहिँ अलिकति बढी भयो प्राइस भन्ने पनि छ। त्यो चाहिँ मेन चाहिँ अब अहिले जस्तो हजुरको डलरको रेट पनि बढ्यो रिसेन्टली, अनि अझै बढ्दैछ, डे टु डेमा बढ्दैछ, अनि हजुरको भन्सार बढेको छ अहिले गाडीहरूमा, त्यही अनुसारले प्राइस बढेको हो।
पहिला पहिला चाहिँ मान्छेहरू चाहिँ दसैँमा अफर लाग्छ अनि त्यसपछि किनौला भन्नेहरू थियो होइन, अब यो नाइमा एक्सपोमा आएर किन्दा फाइदा कि दसैँको अफरहरूमा किन्दा फाइदा त?
अब नाइमा एक्सपोमै आएर बुकिङ गर्दाखेरि अब किन्न त हजुरको अब दसैँमा किने पनि तिहारमा किने पनि अब अलिक पछि नै हो। मेन चाहिँ हजुरको बुकिङ अहिले गर्नुभयो भने चाहिँ हजुरलाई के फाइदा हुन्छ भन्दाखेरि चाहिँ जस्तो हजुरको अहिले बुकिङ गर्नुभयो भने हामीले जतिवटा बुकिङ छ त्यही अनुसारले हामीले गाडीहरू मगाउने हो, त्यही कस्टमरलाई एलर्ट गरेर। अब हजुरले अहिले बुकिङ गरेर दसैँमा लिन चाहँदै हुनुहुन्छ भने त्यो हजुरलाई अलिकति छिटो गाडी अभाइलेबल हुन्छ, प्लस हजुरको हेक्टिक हुँदैन हजुरलाई। जस्तो हजुरले अब यो नाइमा सोरुम छ, यो सकेपछि सोरुममा आएर बुकिङ गर्छु भन्नुभयो भने पछि बुकिङ गर्नुभयो भने यो सबै बुकिङ सकाएर बल्ल हजुरको पालो आउने हो। अब त्यसमा पनि धेरैजना हुनुहुन्छ, म सोरुममा आएर गर्छु एउटै त हो नि सबै भनेर। अब त्यो मान्छेहरूको पालो अब दसैँमा नआउला, जस्तो अहिले हामीले ल्याएको गाडी अब रोड कन्डिसन पनि थाहा छँदैछ हजुरहरूलाई, त्यही अनुसारले गाडी आउन डिले होला। त्यही भएर अहिले आएर बुकिङ गरिदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ, उहाँहरूले पनि दसैँको लागि गाडी चढ्न पाउनुहुन्छ।
कस्टमरहरूको चाहिँ के गुनासो छ भने चाहिँ होइन, जुन बुक गरिरहेको हुन्छ चाहिँ त्यो ढिला आयो, अहिलेसम्म नै आएको छैन, अहिले रेस्पोन्स पनि दिन छाडे भन्ने कमेन्ट्सहरू चाहिँ मैले पढिरहेको थिएँ क्या, त्यो के हो त?
त्यो यस्तो हजुरको अब अगाडि पालि चाहिँ हामीलाई अब बाटोले मेन भनौँ न अब नेचरले पनि अलिकति गाह्रै बनाएको हो। जस्तो हजुरको बाटोहरू सबै बगायो, सबैतिरको बाटोहरू बगायो, पहिरोहरू गयो, त्यही अनुसारले हजुरको मेन हाम्रो गाडी ल्याउने बाटै जस्तो रसुवाको पुलै बगाइदियो पहिला पालि, त्यो भए भएर चाहिँ अब तातो पानीको नि बाटै हजुरको पुरै भाँसिएको हो। त्यो कारण चाहिँ अलिकति गाडी आउनु ढिलो भएको हो त्यो बेला चाहिँ। अब अहिले चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ जस्तो गाडी अब नाइमा यता चलिरहेछ भने हामीले गाडी लिएर आउने रुट नै हामीले आफैले रिपेयर गर्दैछौँ। भन्नुको मतलब पुरै बनाउने चाहिँ होइन, जहाँ जहाँनिर अलिकति डिफिकल्टी छ त्यो हामीले आफै नै अब के माटो साटो हालेर हुन्छ के गरेर हुन्छ त्यो बनाउँदैछौँ।
त्यो गरेर चाहिँ हामीले गाडी सक्दो छिटो ल्याउने प्रयासमा छौँ। त्यो भएर हजुर अहिले जति धेरै जति बुकिङ गरिदिनुहुन्छ, जति हाम्रो हुन्छ त्यो गाडीहरू एकदमै छिटो आउने नेपालमा आउँछ र कस्टमरको लागि उपलब्ध हुन्छ।
अब यहाँ बुकिङ गरेपछि अब यति बेलै ब्याङ्किङ फाइनेन्सहरू गर्न मिल्छ कि पछि आइसकेपछि चाहिँ ब्याङ्किङहरूको सुविधा?
अहिले पनि हजुरहरूले अब आज बुकिङ गरेर गएर बेलुकातिर अब हाम्रो सेल्स कन्सल्टेन्ट कोसँग गर्नुहुन्छ उहाँसँग हजुरले ब्याङ्कको डिटेल्स मागेर इएमआईहरू सोधेर ब्याङ्कको लोनको प्रोसेस अहिले नै सुरु गर्दा पनि हुन्छ। अब होइन अहिले गर्दिनँ म, पहिला यो सकियोस् अनि पछि नै गर्छु भन्दाखेरि हामीले नाइमा सकेपछि हाम्रो सेल्स कन्सल्टेन्टहरू सोरुम गएपछि इच इन्डिभिजुअल कस्टमरलाई कल गरेर कुन ब्याङ्कमा गर्ने के गर्ने सबै बुझाइदिएर अनि यो प्रोसेस हामीले आफै पनि सुरु गरिदिन्छौँ। प्लस कतिको त एक्सचेन्ज पनि हुन्छ, एक्सचेन्ज त अब हामीले यहाँ बसेर एक्सचेन्ज गरिदिनु त मिलेन, त्यसको लागि हामीले सोरुममा बोलाएर एक्सचेन्जको भ्यालुएसन गराइदिएर ब्याङ्किङ मिलाइदिएर त्यसपछि पनि गर्छौँ। अब कस्टमरलाई हतार नै छ, नाइमा सकिने बित्तिकै गाडी चाहिन्छ भने हामीले अहिलेदेखि नै त्यो प्रोसेस पनि सुरु गरिदिन्छौँ सबैलाई।
अब नाइमामा जति कस्टमरहरू आएर हेर्न त हेरे, कतिले सोसल साइट्सहरूमा हेरे होला, अब आउन नसकेको ग्राहकहरूले चाहिँ यो नाइमा एक्सपोमा पाएको अफर पाउन सक्नुहुन्छ कि सक्नुहुन्न सोरुम भिजिट गर्नुभयो?
हुन्छ, मजाले सक्नुहुन्छ। उहाँले के गर्नु पर्यो भन्दाखेरि अब नजिकको, अब उहाँ बस्ने ठाउँबाट नजिकको सोरुम कुन छ त्यो सोरुममा कल गरेर म यता आउन भ्याइनँ, मलाई हजुरको क्युआर पठाइदिनुहोस्, म अनलाइन बुकिङ गरिदिन्छु, म बरु गाडीहरू चाहिँ पछि हेर्छु, मलाई मात्र यो अफर चाहिँ होल्ड गर्नु परेको छ भनेर बुकिङ गर्न मजाले मिल्छ। यो चाहिँ हजुरको अब एटो 3 2026को मोडल भयो। अब यसमा चाहिँ हजुरको इन्टेरियरमा चाहिँ अलिकति अपग्रेड भएर आएको छ। जस्तो हाम्रो पहिलाकोमा हजुरको गियर सिफ्टिङ यहाँनिर हुन्थ्यो भने अहिले चाहिँ हजुरको सजिलो लागि यहाँ हातमा दिएको छ। अनि अर्को भनेको यो स्क्रिन साइज चेन्ज भएर आएको छ, 8.8को डिस्प्ले दिएको छ। अनि अर्को एड भएर आएको भनेको चाहिँ हजुर हेड्सअप डिस्प्ले भनेर आउँछ यो गाडीमा चाहिँ, एडभान्स सुपेरियर दुवैमा। अरू चाहिँ हजुरको वायरलेस चार्जिङ दिएको छ, भेन्टिलेटेड सिटहरू आएको छ फ्रन्ट दुईवटा सिटमा। अब एक्सटेरियरको कुरा गर्दाखेरि चाहिँ हजुरको अगाडिको बम्पर र पछाडिको बम्पर चेन्ज भएर आएको छ, पछाडि हजुरको स्पोइलर आएको छ। बेसिकली चाहिँ अब 2026को अब इभो भन्ने मोडलमा बाई एक्सटेरियर चाहिँ इभो भन्ने मोडलको भयो, इन्टेरियर चाहिँ हजुरको पुरानो एटो थ्रीकै हो। एटो थ्रीमा चाहिँ हजुरको 49को एडभान्समा अनि 60को चाहिँ सुपेरियरमा आउँछ। लाइफ स्पान भनेको हजुरको अब हाम्रो अब वारेन्टी नै हामीले 10 वर्षको दिइहाल्छौँ, तर त्यसको लाइफ स्प्यान भनेको अब 10 वर्ष मात्र होइन, त्योभन्दा बढी नै हुन्छ, 16, 17, 18 अझ म्याक्समै हुन्छ। तर हामीले चाहिँ उमा बसेर अलिकति सेक्योर भएर चाहिँ हामीले कस्टमरलाई चाहिँ 10 इयर्सको भनेर भन्छौँ र लाइफ स्प्यान चाहिँ हजुरको 10 इयर्स मात्र होइन कि अझ बढी नै हुन्छ।
यसको चाहिँ चार्ज गर्दा कति टाइम लाग्छ?
अब यसको चार्ज गर्नलाई चाहिँ अब हजुरले एसीमा गर्नुहुन्छ कि डिसीमा गर्नुहुन्छ त्यसमा पनि फरक पर्छ। अब एसीमा गर्दाखेरि चाहिँ हजुरको 7.2 किलोवाटको चार्जरले गर्नुभयो भने हजुरको फुल चार्ज हुनलाई 7 to 8 hours लाग्छ, त्यो भनेको होम चार्जरमा भयो। अब फास्ट चार्जरै गर्दाखेरि हजुरको अब कति किलोवाटमा गर्नुहुन्छ, 30 किलोवाट 40 किलोवाटमा गर्नुभयो भने हजुरको विदिन 1 आवरभित्र फुल चार्ज भइहाल्छ जुन पनि गाडी। एटो वानलाई त अझ हजुरको 30 मिनट्समै फुल चार्ज भइहाल्छ।
बिवाइडी त क्वाइट पपुलर इन नेपाल होइन, नेपाली रोडमा एकदमै देखिने बिवाइडी नै भयो होइन। अहिले एटो 3 आउँदा चाहिँ कस्टमरहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
अब यस्तो एक्साइटेड त धेरै नै हुनुहुन्छ, किनकि अब एटो थ्री एटो सिरिज भनेको नेपालमा अहिलेसम्म हजुरको 11,000 प्लस युनिट गुडी नै रहेछ। अब यसमा चाहिँ हजुरको अब नयाँ यो इन्टेरियर जुन नयाँ आयो, अनि बिचमा जुन एटो थ्री अलिकति आउनलाई कम नै भएको थियो, अब यो अहिले नयाँ आइसकेपछि हजुर बुकिङहरू चाहिँ म्याक्सिमम् नै भइरहेछ। जस्तो हजुरको 50 प्लस युनिट हामीले फर्स्ट डेमै हानेको एटो थ्रीको चाहिँ अब अहिले पनि आइरहेछन् कस्टमरहरू। जस्तो हाम्रो अब पुरानै कस्टमर भर्खर मैले डिल गर्दै थिएँ, उहाँले अब पुरानो लिनुभएको थियो 2024मा, अब उहाँलाई त्यो चेन्ज गरेर अब यो भित्रको फेसलिफ्ट भएको मोडल चाहियो भनेर भन्नुहुन्छ।
हस्, thank you so much, thank you for your time.
हुन्छ म्याम, हुन्छ।
मैले चाहिँ अब एटो 1, एटो 2, एटो 3को बारेमा जानकारी लिएँ होइन, अब यो डेन्जाको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न, यसको के छ मोडल फिचरहरू?
हजुर, सो यो डेन्जा भनेको चाहिँ हाम्रो बिवाइडीको प्रिमियम लाइन अफ ब्रान्ड भयो। यो ब्रान्ड चाहिँ हाम्रो मर्सिडिजसँग फर्म भएको ब्रान्ड हो, बिवाइडी र मर्सिडिजको कोलाबोरेसनमा चाहिँ फर्म भएको हो। सो डेन्जामा चाहिँ हामीले अहिले नेपालमा तिनवटा नयाँ मोडलहरू इन्ट्रोड्युस गरेको छौँ, जसमध्ये चाहिँ दुईवटा चाहिँ प्लग इन हाइब्रिड अफरोडिङ एसयुभी गाडीहरू छ हामीसँग। एउटा चाहिँ प्योर इलेक्ट्रिक लग्जरी भ्यान छ हामीसँग D9 भनेर, त्यो चाहिँ लग्जरी सेगमेन्टमा पर्ने एउटा इभी भ्यान भयो। सो अहिले नाइमा अटो सोमा हामीले सोकेस गरेको मोडल भनेको चाहिँ डेन्जा B5 भयो। सो यो चाहिँ एउटा प्लग इन हाइब्रिड गाडी हो, जुन चाहिँ तपाईँको कम्प्लिट अफरोडिङ गाडी हो। यसमा चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्सहरू पनि एडजस्टेबल छ, जस्तो 5 डिफ्रेन्ट लेभल्समा चाहिँ एडजस्ट गर्न मिल्छ। हामीले लोएस्ट ग्राउन्ड क्लियरेन्स 170देखि चाहिँ त्यसलाई 310सम्म चाहिँ रेज गर्न मिल्छ।
ओके, बिवाइडीको एटो 1, एटो 2, एटो 3 चाहिँ अब धेरै नै पपुलर छ नेपाली रोडमा होइन। मैले डेन्जा चाहिँ देखेको छैन भन्नु पर्ला होइन। यो डेन्जाको चाहिँ स्पेसियालिटी चाहिँ के के हो?
सो यस्तो छ, डेन्जा गाडी चाहिँ हामीले लन्च गरेको चाहिँ अप्रिल महिनामा हो। सो हामीले डेन्जा D9 भन्ने जुन मैले भ्यान भने त्यो चाहिँ हामीले 3वटा युनिट नेपालमा सेल गरिसक्यौँ र यो गाडीहरू पनि अब हाम्रो नेक्स्ट विकबाट चाहिँ मार्केटमा हामीले सेल गर्न थाल्छौँ। विशेषताको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको मेजर विशेषता भनेको यो एउटा प्लग इन हाइब्रिड गाडी भयो। सो यसलाई चाहिँ हजुरहरूले जस्तो एउटा डेडिकेटेड इभी मोडमा पनि चलाउन मिल्छ, प्लस फ्युल हालेर पनि एउटा कम्बाइन्ड वेमा पनि चलाउन मिल्छ। सो क्युमुलेटिभ रेन्ज भनेको यो गाडीले चाहिँ 850देखि 900 किलोमिटरसम्म चाहिँ अन अ फुल चार्ज र फुल ट्याङ्क अफ फ्युलमा चाहिँ यो गाडी गुड्छ। अर्को एउटा यसको मेजर विशेषता भनेको चाहिँ यसको सस्पेन्सन टेक्नोलोजी रहेको छ, जसलाई चाहिँ बिवाइडीले डिसस्पी भनेर चाहिँ नाम दिएको छ। त्यो सस्पेन्सन टेक्नोलोजी भनेको चाहिँ कस्तो खालको सस्पेन्सन हो भन्दाखेरि हाम्रो एउटा ट्रेडिसनल एयर सस्पेन्सन भन्दा चाहिँ different type of hydraulic suspension system हो, जुन चाहिँ एडाप्टिभ पनि भयो। डिफ्रेन्ट टाइप अफ रोड कन्डिसनको अनुसार अथवा टेरेनको अनुसार चाहिँ सस्पेन्सन चाहिँ अटोमेटिकली एडजस्ट पनि हुन्छ।
अहिले चाहिँ यो नाइमा एक्सपोले चाहिँ मेन फोकस चाहिँ इभी हाइब्रिडलाई नै फोकस गरिरहनु भएको छ होइन। कतिजना कस्टमरहरूलाई चाहिँ त्यो थाहा नहोला, अलिकति त्यो क्लियर गरिदिनुहोस् न।
सो हामीले चाहिँ यहाँबाट एउटा पिएचइभी गाडी भनेको के हो भने चाहिँ हामीले कस्टमरलाई एजुकेट गरिरहेको छौँ। जस्तो नेपाल मार्केटमा चाहिँ अहिले हाम्रो जस्तो आइस गाडी भयो, बिइभी गाडीहरू भयो र एचइभी गाडीहरू सेल हुन्थ्यो भने हामीले चाहिँ पहिला पनि आउँथ्यो, आउन त प्लग इन हाइब्रिड गाडीहरू, तर अलिकति हाई रेन्जको मोडलहरूमा मात्रै आउँथ्यो भने हामीले चाहिँ अलिकति त्योभन्दा अलिकति कम्पेरिटिभली प्राइस कम रेन्जमा चाहिँ प्लग इन हाइब्रिड गाडीहरू इन्ट्रोड्युस गर्दैछौँ। सो प्लग इन हाइब्रिड गाडी भनेको चाहिँ नेपाल जस्तो रोड कन्डिसनलाई चाहिने खालकै गाडी हो, किनभने नेपालमा मान्छेले मेन भनेको अब जस्तो रेन्ज खोज्नुहुन्छ इलेक्ट्रिक गाडीमा कति रेन्ज दिन्छ, फर्स्ट क्वेसनै कति रेन्ज दिन्छ भन्ने आउँछ, त्यसपछि ग्राउन्ड क्लियरेन्स भन्ने आउँछ। सो हाम्रो गाडी चाहिँ एउटा कम्प्लिट प्याकेज हो, नेपालको डाँडा काँडा जता पनि लान सक्न मिल्ने खालको प्रपर केपेबल गाडी भएको हुनाले चाहिँ यसको क्रेज राम्रै छ नाइमा अटो सोमा। अब हजुरहरूले पनि भिडियोजहरूमा हेर्नु भएको नै होला कि नाइमा अटो सोमा one of the hot cake नै छ हाम्रो गाडी, मान्छेहरूले चाहिँ धेरै नै रुचाइदिनु भएको छ। अनि इन टर्म्स अफ पावर पनि हेर्नुहुन्छ भने हाइएस्ट पावर कन्फिगरेसन भएको हाम्रै गाडी छ अहिले नाइमा अटो सोमा, हाइएस्ट ग्राउन्ड क्लियरेन्स पनि हाम्रै गाडीको हो र फिचर लोडेड गाडी पनि हाम्रै नै छ अहिले।
र अब सबै कुरा त भनिहाल्नुभयो होइन, अब मेन कुरा चाहिँ पब्लिक डिमान्ड अनुसार चाहिँ अब कति चार्ज गर्दा कति समय लाग्छ अनि यसको चार्ज कति टिक्छ भनेर नर्मल क्वेसनहरू सोध्नुहुन्छ, त्यो पनि भनिदिनुहोस् न।
सो यो गाडी चाहिँ हामीले पेट्रोलै नहालिकन इभीमा मात्रै पनि कुदाउन मिल्छ। इभीमा मात्रै कुदाउँदाखेरि चाहिँ यो गाडीले चाहिँ अप टु 100 किलोमिटरसम्म रेन्ज दिन्छ, डिपेन्डिङ अपन अब ड्राइभिङ कन्डिसन, रोड पनि भयो होइन। सो 100 चाहिँ एभरेजमा यसले दिन्छ नै रेन्ज इभीमा मात्रै। त्यसपछि यसमा चाहिँ 83 लिटर्सको पेट्रोल ट्याङ्क पनि आउँछ। सो तपाईँले फ्युल पनि हाल्नुभयो भने चाहिँ यो गाडी क्युमुलेटिभ चाहिँ 850देखि 900 किलोमिटरसम्म गुड्छ। प्लस यसमा चाहिँ इन्जिनले चाहिँ जेनेरेटरको काम पनि गर्छ, प्लस विल्समा पावर पनि दिन्छ। सो तपाईँलाई लङ डिस्टेन्स ट्राभल गर्दाखेरि ब्याट्रीको चार्ज सक्यो भने चाहिँ जब इन्जिनमा गाडी अपरेट गर्नुहुन्छ त्यसपछि चाहिँ त्यो इन्जिनले चाहिँ गाडी ब्याट्रीमा चाहिँ चार्ज दिइरहेको हुन्छ। सो 25%बाट 70%सम्म चाहिँ तपाईँले गुडाउँदा गुडाउँदा पनि यो गाडीलाई चार्ज गर्न सक्नुहुन्छ र त्यसरी नै यो गाडीको म्याक्सिमम् एफिसियन्सी चाहिँ निकाल्न सक्नुहुन्छ।
ओके, अब यो फ्युल र चार्जिङवाला भनिहाल्नुभयो होइन, अब त्यो मोडहरू चाहिँ कसरी चलाउने भन्ने कुरा पनि अलिकति क्लियर गरिदिनुहुन्छ भित्र गएर।
यसमा चाहिँ एउटा स्विच नै हुन्छ, त्यो स्विचबाट चाहिँ हजुरहरूले जस्तो इभी मोडमा ड्राइभ गर्नुहुन्छ कि एचइभी मोडमा ड्राइभ गर्नुहुन्छ त्यो म्यानुअली पनि सेट गर्न मिल्छ। प्लस हाम्रो ब्याट्रीको चार्ज 25%मा झरिसकेपछि चाहिँ अटोमेटिकली यो गाडी चाहिँ एचइभी मोडमा स्विच पनि हुन्छ।
अब एकदमै इम्पोर्टेन्ट मान्छेले होइन सुरुमै सोध्ने कुरा चाहिँ म हजुरलाई सोध्न गइरहेको छु, यो बिवाइडीको यो डेन्जा मोडलको चाहिँ प्राइस कति होला?
सो यसको प्राइस चाहिँ 2 करोड 97 लाख रुपियाँ रहेको छ र त्यस्तै गरी हाम्रो B8 भन्ने मोडल पनि आउँछ, योभन्दा अलिकति मोर प्रिमियम, र यो चाहिँ 5 सिटर अप्सनमा हो भने त्यो 6 सिटरमा आउँछ, त्यसको प्राइस चाहिँ 3 करोड 80 लाख रुपियाँ रहेको छ।
अनि अहिले अब यो नाइमामा अफर छ भनेर मान्छेहरू चाहिँ उत्साहित भएर आइराख्नु भएको छ होइन, यसमा चाहिँ अब यहाँ बुकिङ गर्नेहरूले चाहिँ कतिको अफर पाउनुहुन्छ कि पाउनु?
हामीले चाहिँ अफर चाहिँ भनेर प्रमोट चाहिँ गरेका छैनौँ, हाम्रो प्राइस नै इन्ट्रोडक्टरी प्राइस इटसेल्फ भयो। सो 2.97 CRमै हामीले चाहिँ अहिले बुकिङ्सहरू लिइरहेको छौँ।
अब गाडी किनिसकेपछि त अब चलाइन्छ होइन, अब सर्भिस पनि त टाइम टाइममा गर्नै पर्यो, फेरि यो डुअल फङ्सन भयो होइन, अब यो चार्जिङ र प्लस फ्युलले चल्ने भयो, अब यसको सर्भिसको चाहिँ के के फेसिलिटिजहरू छ, कसरी गर्नुपर्छ?
सो हामीले यसको सर्भिस भनेको चाहिँ एउटा नर्मल हामीले पेट्रोल अथवा इभी गाडी जस्तै नै सर्भिस गर्ने हो। वर्षमा चाहिँ हामीले 4वटा सर्भिस गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब डिपेन्डिङ अपन किलोमिटर रनमा चाहिँ तपाईँहरूको सर्भिस आइदर 3-3 महिनाको पिरियडमा ओर एभ्री 5000 किलोमिटर्समा चाहिँ सर्भिस गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई कन्फ्युजन होला कि यो इभी गाडी हो, यसमा मोबिल पनि चेन्ज गर्नुपर्ने हुन्छ कि हुँदैन भन्ने चाहिँ यसमा चाहिँ तपाईँको ओडोमिटरमा चाहिँ इभीमा कति गुड्यो र एचइभीमा कति गुड्यो भनेर देखाउँछ। सो त्यही रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले इफ गाडी चाहिँ पेट्रोलमा गुड्यो भने चाहिँ त्यो किलोमिटर अनुसार चाहिँ हामीले कुन टाइममा मोबिल चेन्ज गर्ने भनेर पनि त्यो हामीले चाहिँ त्यो अनुसार सर्भिस गर्छौँ।
ओके, अब यो नाइमामा अब बिवाइडीको डिफ्रेन्ट भेरिएन्टहरू त देखिहाल्यौँ होइन, अब यही गाडी किन्नको लागि चाहिँ होइन कस्टमरहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ?
अब यस्तो हो, यो गाडी इटसेल्फले नै डिस्क्राइब गर्छ होइन, किनभने अब यो गाडी चाहिँ तपाईँको मैले अघि पनि भनि नै हालेँ, जस्तो नेपालमा अब अफरोडिङ जाने मान्छेहरू धेरै नै हुनुहुन्छ, एउटा लाइफस्टाइल भेहिकल खोज्ने मान्छेहरू हुनुहुन्छ होइन, एउटा लग्जरी अनि प्लस केपेबल गाडीहरू खोज्नुहुन्छ होइन। सो हामीले मेजर फोकस भनेको चाहिँ त्यही टाइपको कस्टमर बेसलाई चाहिँ हामीले टार्गेट गरिरहेको छौँ, जसलाई चाहिँ गाडी सम्बन्धी एकदम इन्ट्रेस्ट छ, जसले चाहिँ अब एउटा गाडी आफैले चलाएर चाहिँ डाँडा काँडा घुम्न जान रुचाउनुहुन्छ, फ्यामिलीलाई लिएर घुम्न जान रुचाउनुहुन्छ, एउटा त्यस्तो टाइप अफ कस्टमरलाई चाहिँ हामीले केटर गर्नलाई यो मोडल इन्ट्रोड्युस गरेको हो।
र अब यो आज 4 दिन भयो एक्सपो भएको होइन, कति कस्टमरहरू एक्साइटेड हुनुहुन्छ, कतिजनाले बुकिङ गर्नु भइसक्यो भनिदिनुहोस् न।
यस्तो छ, कस्टमर चाहिँ धेरै नै आउनुहुन्छ नाइमामा। अब मैले अघि पनि भने हाम्रो हट केक नै हो यो डेन्जा B5, एउटा हामीले सोकेस गरेर चाहिँ कमन एउटा ब्रान्ड इन्ट्रोड्युस पनि गरेको हामीले नाइमाको थ्रु होइन। सो बुकिङ्सहरू हामीसँग राम्रै छ, एटलिस्ट 20-25वटा बुकिङ चाहिँ हामीसँग अलरेडी नै छ। सबै चाहिँ नाइमामै भएको पनि होइन, त्योभन्दा अगाडिको बुकिङ्सहरू पनि छ। सो त्यही हो, त्यो बुकिङहरूलाई चाहिँ अब हामीले नेक्स्ट विकदेखि चाहिँ हामीले गाडी डेलिभरी गर्न थाल्छौँ।
नाइमाले चाहिँ कति हेल्प गर्यो, कति यसले फाइदा गर्यो कि सोरुममा फाइदा भयो त?
यस्तो हो, नाइमा एउटा नेपालको one of the largest automotive platform नै हो होइन। सो डेफिनेटली नाइमाले हामीलाई हेल्प गरेको छ, किनभने अब यो मास मार्केटमा पनि इन्ट्रोड्युस गराइदिएको छ हाम्रो ब्रान्डलाई। प्लस कस्तो पनि छ भन्दाखेरि अब मान्छेलाई चाहिँ बिवाइडी भनेको एउटा इभी कम्पनी भन्ने मात्र नलेज थियो भने चाहिँ अब अहिले चाहिँ मान्छेलाई चाहिँ बिवाइडीको डिफ्रेन्ट मोडल्सहरू पनि छ भन्ने चाहिँ इन्फर्मेसन फ्लो भएको छ। जस्तो बिवाइडी एउटा न्यू एनर्जी भेहिकल कम्पनी हो, जसमा चाहिँ ब्याट्री इलेक्ट्रिक भेहिकल्स पनि बनाउनुहुन्छ, हजुरको प्लग इन हाइब्रिड गाडीहरू पनि बनाउनुहुन्छ, एचइभी गाडीहरू पनि बनाउँछ बिवाइडीले। सो त्यो कुराहरू चाहिँ मास मार्केटमा अलिकति राम्रो हाम्रो प्रमोसन भएको छ।
जे होस् यस्तो एक्सपो चाहिँ भइरह्यो भने हजुरहरूलाई फाइदा हुन्छ, जे होस् अब अटोमोबाइल्सको क्षेत्रहरूलाई चाहिँ।
हजुर, यस्तो एक्सपो भयो भने चाहिँ अब नेपालमा चाहिँ अब अहिले एकदम ग्रोइङ छ, अटोमोटिभमा मान्छेको इन्ट्रेस्ट ग्रोइङ छ, त्यही अनुसारको मोडल अफरिङ्सहरू छ होइन। सो टेक्नोलोजी इभल्भ भइरहेछ वर्ल्डमा र नेपाल वर्ल्डमै अब वान अफ the हुन्छ नि टप 10मा अटोमोटिभ एडप्टिभ कन्ट्रिजमा पर्छ होइन। सो यस, यो जस्तो प्लेटफर्मले चाहिँ धेरै नै हेल्प गर्छ।
र अब जति पनि अब भिजिटरहरू आउनुभयो, कस्टमरहरू आउनुभयो, उहाँहरूले त अब हेरेर जानुभयो, नआउने कस्टमरहरूको लागि चाहिँ के छ?
नआउने कस्टमरहरूलाई चाहिँ हामीले हाम्रो सोरुममा welcome गर्न चाहन्छौँ। हाम्रो सोरुम चाहिँ नारायण चौरमा रहेको छ। सो हजुरहरूले गुगल म्यापमा चाहिँ डेन्जा सोरुम भनेर सर्च गर्नुभयो भने चाहिँ हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ त्यहाँबाट।
हस्, thank you so much, thank you for your time.
Thank you, welcome.